हेलो अनि नमस्कार सम्पूर्णमा, मेरो अर्को भिडियो आइसकेको छ र आजको पनि यस भिडियो चाहिँ हाम्रो सम्पदा लघुबित्त वित्तीय संस्थाको भ्याकेन्सीको बारेमा छ।
कहै छै जे कहियो नहि चलल आब बैठतै तऽ ओकर जीवन भर नहि छै।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त राष्ट्र स्तर कार्यक्षेत्र भएको यस वित्तीय संस्थालाई चाहिँ तीनवटा विज्ञापन नम्बरमा चाहिँ धेरै पदहरूमा जब भ्याकेन्सी खुलिसकेको छ र तपाईहरुलाई यदि इच्छुक हुनुहुन्छ भने चाहिँ पढ्न सक्नुहुन्छ र त्यसको लागि हामी सरस्वती तपाईहरुलाई जानकारी दिउँ।
तखन कहै छै जे स्कूटी थोड़े ने गियर लगा कऽ चेकबो नहि तऽ बुझबै छै।
यो चाहिँ 2082 5 महिना 16 गते आजको दिनमा चाहिँ प्रथम पटक प्रकाशित भएको छ र 15 दिनभित्रमा चाहिँ तपाईले दिन सक्नुहुन्छ। त्यसको मतलब चाहिँ तपाईले 30 गतेभित्रमा चाहिँ केन्द्रीय कार्यालयको समयभित्र vacancy@sampadalaghubitta.com.np मा चाहिँ आइपुग्ने गरी तपाईले भ्याकेन्सीको बारेमा सब कुरा त्यो मुनि म भन्नेछु, त्यो सब डकुमेन्ट सहित चाहिँ तपाईले भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुनेछ।
नहि, सुन सुनू ने, सुनू ने, ते चलाबै लए लेकिन कोशिश नहि करबै, ओकरो हमे बैठा कऽ राखबै, बुझलियै? बरू तऽ पछाडि बैठी कऽ ना लागছে। बस।
त्यसै गरी भ्याकेन्सी नम्बर विज्ञापन नम्बर 8 मा के छ भनेदेखि यसमा चाहिँ शाखा कार्यालयको लागि कनिष्ठ सहायक र कनिष्ठ सहायक प्रशिक्षार्थी मागेको छ। श्रेणी भनेर सहायक दिएको छ भने सङ्ख्या भनेर केही भनेर तोकिएको छ। यसमा कनिष्ठ सहायकको लागि कम्तीमा एसएलसी, एसई वा सोसरहको परीक्षा उत्तीर्ण गरी बैंक वित्तीय संस्थामा चाहिँ कम्तीमा 1 वर्षको कार्य गरेको हुनुपर्नेछ भनेर भनेको छ। सवारी चालक अनुमति प्राप्त गरेको, कम्प्युटर दक्ष, बागमती र गण्डकी प्रदेशका स्थायी बासिन्दा रहेको आवेदकहरूलाई चाहिँ प्राथमिकता दिनेछ भनेर भनेको छ यसमा। त्यसै गरी चाहिँ यसको चाहिँ कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि चाहिँ एसएलसी एसई पास गरेको हुनुपर्नेछ र एसएलसी सवारी साधनको अनुमति प्राप्त भएको, कम्प्युटरमा दक्षलाई प्राथमिकता दिइनेछ भनेर भनिसकेको छ। र गण्डकी र बागमती प्रदेशका मानिसहरूलाई चाहिँ यसमा चाहिँ प्राथमिकता दिइनेछ भनेर भनेको छ। त्यस पछाडि आयो 7 नम्बरमा हेर्न सक्नुहुन्छ, शाखा प्रमुखको लागि मागेको छ दुईवटा पोस्ट, एउटा वरिष्ठ सहायक र सहायक दुईटैलाई चाहिँ शाखा प्रमुखको पोस्ट दिइने भनेर भनेको छ। र यसमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा +2 पास गरेको हुनु पर्यो तपाईहरु चाहिँ। त्यस पछाडि भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ भन्नुभएको छ।
उतरी घुमाउँछ।
तपाईँ +2 गरेर 2 वर्षको कम्तीमा चाहिँ 2 वर्षको चाहिँ काम गरेको हुनुपर्नेछ ब्याङ्क वित्तीय संस्थामा। त्यस पछाडि सवारी चालक पत्र लाइसेन्स भएको, त्यस पछाडि कम्प्युटर दक्ष, त्यसका साथै लघुवित्तमा चाहिँ यदि शाखा प्रमुख भइसकेको छ भने ब्रान्च म्यानेजर काम गरेकोलाई चाहिँ प्राथमिकता दिने भनेर भनेको छ। यसमा जति पनि हुनसक्छ केही भनेर खुलाएको छ। त्यस पछाडि आउँछ 6 नम्बर।